नमस्ते साथीहरू, आजको बसाइमा पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यो यतिखेर म उपस्थित भएको छु यहाँनिर। विशेष चाहिँ आज छुट्टी हो, छुट्टीमा पनि आज बिजी नै रहेँ, आज पनि बिजी रहेँ म। हरेक क्षणमा यस्तो जीवन उतार चढाव हो, यो यताउता गर्दा गर्दै चाहिँ बिजी भइन्छ सबैजना। सबैजनालाई यस्तै यस्तै नै हो, मलाई जस्तै नै होला सबैजना जस्तो लाग्छ मलाई पनि, किनकि हर तरहले बिजी मान्छे भइ नै रहन्छ र बिजी हुनु राम्रो पनि हो एक खालले, किनकि दिमागमा नानाभाँती चिजहरू चाहिँ आउँदैन होइन, फ्री माइन्ड बस्नुभन्दा केही न केही तरिकाले व्यस्त भएको राम्रो। अब मैले यति भने र मेरो भिडियोमा फेरि पनि स्वागत गरिसकेँ मैले यहाँलाई। अब फेरि म आजको यो भिडियोमा विशेष चाहिँ म सुयोग रिमाल भाइ, खुसीको कुरा हो, सुयोग रिमाल भाइले मेरो भिडियोमा फेरि पनि कमेन्ट गर्नुभएको थियो, दाइ यो अलमग्राभ र लुङ्गेरिया ठाउँ कस्तो छ, त्यहाँको हावापानी कस्तो छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको थियो। अनि लिस्बनबाट कति टाढा छ अलमग्राभ भने, त्यो पोर्चुगलको राजधानी लिस्बनबाट कति टाढा छ भन्ने प्रश्न गर्नुभएको थियो। मोटामोटी रूपमा म यहाँहरूको सबै जवाफ त म दिन सक्दिनँ होला, यो भिडियोमा लामो हुन्छ, त्यही भएर म किनकि भिडियो लामो बनाउने पक्षमा पनि छुइनँ, सर्टकट भिडियो बनाउँदै किनकि टाइम अभाव, भोक लागिरहेको छ सबभन्दा त होइन, त्यो हो। भ्लग हो, भ्लगमा पनि आजभोलि म्याक्सिमम् गफ दिने भएको छ, किनकि अब घरै बसेर बनाएको भिडियोमा बोलेन भने त अर्थै हुन्न, त्यही भएर बोलिरहेको छु यहाँहरू सामु। सायद यहाँले मैले भनेको बोलेको कुरा केही रुचाइरहनु भएको छ। र लामो समयदेखि सुयोग रिमाल भाइ मेरो भिडियोमा जोडिराख्नु भएको छ। लामो समय भन्दा दुई महिना 3 महिनादेखि कन्टिन्यू मेरो भिडियोमा चाहिँ जोडिराख्नु भएको छ। हरेक भिडियोमा चाहिँ कमेन्ट गर्नुहुन्छ, दाइ के हो भएको यो चाहिँ, जुन मैले पहिलोचोटि मेरो भिडियोमा चाहिँ भिएफएसको बारेमा चाहिँ सुयोग रिमाल भाइले चाहिँ कुरा उठाउनु भएको थियो, दाइ यो भिसा स्ट्याम्पिङ कसरी हुन्छ, भिएफएसले यति टाइम लगायो जस्तो। मैले त्यसैको विषयमा सुयोग रिमाल भाइलाई टार्गेट गरेर एउटा भिडियो बनाएको थिएँ। भिएफएसले चाहिँ भिएफएस के हो, यसले भिसा स्ट्याम्पिङ गर्छ कि गर्दैन भन्ने विषयमा चाहिँ मैले भिडियो बनाएको थिएँ। त्यो भिडियो पश्चात सुयोग रिमाल भाइ मेरो हरेक भिडियोमा कमेन्ट गर्नुहुन्छ, जोडिराख्नुहुन्छ। र खुसीको कुरा अस्ति केही दिन अगाडि, केही समय अगाडि दाइ मेरो पोर्चुगलको भिसा लाग्यो भनेपछि मलाई पनि खुसी फिल भयो, किनकि जोडिराख्नुहुन्थ्यो। अब हुन त त्यो त्यस्तो संयोग हो एक खालको, उहाँको भिसा अब त्यो मलाई नहेर्दा पनि, मेरो भिडियो नहेर्दा पनि, मलाई कमेन्ट नगर्दा पनि उहाँको त लाग्ने कुरा त लागिहाल्थ्यो, भिसा त आफै लागिहाल्थ्यो। उहाँले मिहिनेत गर्नुभएको छ, उहाँले आफ्नो कर्म गर्नुभएको छ, कर्मको फल पाउनुभएको उहाँले। तर पनि मलाई खुसी लाग्यो, किनकि जोडिराख्नु भएको थियो, फ्याट्ट भिसा लाग्यो। त्यो भिसा लागेपछि फेरि सोध्नु भएको छ। मैले उहाँलाई के भनेको थिएँ भने सायद पोर्चुगल ठुलो छैन, नेपालभन्दा पनि सानो छ, अवश्य पनि भेट हुनेछ हामी। र यो विशेष त यो बेजा एरिया भनेको खेतीको लागि प्रसिद्ध ठाउँ हो, हामी यहीँ भेट्छौँ भनेर पनि भनेको थियो होइन। अलमग्राभ लुङ्गेरिया पनि बेजा जिल्लाभित्रै पर्छ, त्यो हिसाबले यसको चाहिँ लगभग 7वटा प्रान्त छ यसमा, त्यसमा चाहिँ यो आलेतेन्जोभित्रै नै पर्छ। त्यसको चाहिँ एउटा उदिमेरा, यो उदिमेरा एउटा नगर जस्तो, त्यसपछि यो अलमग्राभ लुङ्गेरिया गाउँ हो। प्रष्ट रूपमा भन्दाखेरि यो सहर होइन गाउँ हो भनेर म सुयोग रिमाल भाइलाई भने। सायद उहाँ लुङ्गेरिया अलमग्राभमै आउनुहुन्छ होला, मेरो कम्पनी त्यहीँ छ भनेर भन्नुभएको छ। अब कुन कम्पनी भन्नुभएको भए झन् बेस्ट हुन्थ्यो, म त्यसको बारेमा अलिकति केही भन्थेँ। मैले कमेन्टको रिप्लाई पनि गरेको थिएँ, कुन कम्पनी हो भाइ मिल्छ भने भन्नुहोस् भनेर भनेको थिएँ। लगभग कहाँबाट कसको थ्रोबाट आउँदै हुनुहुन्छ त्यो पनि मैले अनुमान गरिसकेको छु र आधिकारिक उहाँले नभनेसम्म म यो कुरा चाहिँ भन्दिनँ। कुरा त्यही हो, मैले अनुमान गरेको कुराहरू ठिकै होस्, ठिकै होस् भन्नाले अब सायद अनुमान गरेको कुरा पनि लाग्छ होला सायद मैले अनुमान गरेको कुरा। र आइसकेपछि उहाँहरूले आउनु हो भने सबभन्दा पहिला त स्वागत भन्न चाहेँ पोर्चुगलमा, त्यो माथि अलमग्राभ र लुङ्गेरियामा स्वागत भन्न चाहेँ। र भाइलाई यहीँ आउने भएपछि कम्ती अवश्य पनि हाम्रो भेट हुनेछ, किनकि उहाँ यहीँ आउनुहुनेछ, म यहीँ हुनेछु र अवश्य पनि कहिले आइपुग्नु हुनेछ हाम्रो भेट अवश्य हुनेछ। र यसो भन्दै गर्दाखेरि सबै कुरा भनिसके पश्चात म यहाँ सुयोग रिमाल भाइलाई चाहिँ म के भन्छु भने उहाँको प्रश्नको जवाब दिन चाहन्छु। पोर्चुगलको राजधानी लिस्बनबाट ठ्याक्कै 180 किलोमिटरमा ठ्याक्कै अलमग्राभमा आइपुग्नुहुनेछ तपाईँ। र अलमग्राभ र लिस्बनको दूरी भनेको 180 किलोमिटर। र तपाईँलाई चाहिँ जब पोर्चुगलको लिस्बनबाट ट्याक्सीमा सेत्रियो बस पार्कसम्म आइसकेपछि त्यहाँबाट टिकट काट्नु भयो भने 17 रुपियाँमा टिकट पाइन्छ, अथवा 17.5, 17.5 रुपियाँ। कसैले अनलाइनबाट काटिदिनु हो भने 13 रुपियाँ, 13.5 रुपियाँमा पनि हुन्छ। तर पनि तपाईँ काउन्टरमा गएर टिकट काट्नु हो भने 17 रुपियाँमा अलमग्राफसम्मको टिकट पाइन्छ। र लुङ्गेरिया र अलमग्राफको हावापानी कस्तो छ भन्नुहुन्छ भने मेरो हरेक पटकको भिडियो हेर्नु होला, किनकि म यही आसपास दौडिनु भएको कारणले गर्दा पाट पाट, इन्च इन्च, माटो माटोको चाहिँ भिडियो छ मेरो भ्लगमा, हेर्नु होला त्यो। प्लस यहाँले फेरि पनि हावापानी कस्तो छ भनेर भिडियो हेर्न चाहनुहुन्छ भने फुर्सद मिल्यो भने केही समयपछि म तपाईँलाई एकदम सर्ट भिडियो बनाएर अलमग्राफ र लुङ्गिरियाको गाउँको भिडियो देखाउनेछु। गाउँ भन्नाले तपाईँको नेपालकै टाइपको चाहिँ होइन, किनभने सानो सहरहरू छ, सानो सानो टुक्रा टुक्रा गाउँ टोल जस्तो छ यहाँनिर। त्यही हो। अहिले त यो त तपाईँको धेरै सहर भएको मान्नुपर्छ, तपाईँलाई सहर जस्तै लाग्न सक्छ, तर हामी आउने बेला त झन् गाउँ, एक खालको गाउँ थियो त्यतिखेर, आजभन्दा छ त्यो तपाईँ हामी आएपछि नै सहर बनेको हो। मैले पटक पटक मेरो भिडियोमा भन्ने गरेको छु। यस्तो खालको छ। र अलमग्राफ र लुङ्गिरियाको दूरी भनेको पैदल यात्रामा 10 देखि 15 मिनट हो। नर्मल तपाईँ साधनमा जानु चाहनुहुन्छ भने 3 मिनट, 2.5 मिनट, 2.5 मिनटको यात्रा छ। गाडीमा 2.5 मिनट, स्कुटीमा 3-4 मिनट, त्यो उस्तै उस्तै हो साधन प्रयोग गर्नुहुन्छ भने। मैले भने अलमग्राफ र लुङ्गिरिया भनेको एउटै एरिया, तर थोरै टोल फरक भने जस्तै मात्रै हो। सुयोग भाइले यो भिडियो अवश्य हेर्नुहुनेछ। हेरे पश्चात सायद कमेन्ट फेरि पनि गर्नुहुनेछ उहाँले। म उहाँको कमेन्टको पछि लागिरहेको छु, उहाँ मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गरिराख्नुहुन्छ, खुसी लाग्छ। भेट्नेछ अवश्य पनि, उहाँ आउनुहुनेछ। आउनु भएपछि मेरो यो भिडियोमा नभए पनि मेरो कतै न कतै मैले यो यसको मेरो चाहिँ कन्ट्याक्ट नम्बर पनि छोडेको छु, यदि अथवा त्यस्तो भयो भने भेट्नुहुनेछ, त्यो पनि गरौँला। आउनुहोस्, पहिला आउनुहोस्, म त्यो भन्न चाहन्छु। र लगानीको हकमा उहाँले कति एजेन्डा चाहिँ कति पेमेन्ट गर्नुभयो अथवा भिसा प्रोसेसको के के थियो भन्यो भने कुनै दिन बसेर संयोग मिलेछ भने होइन, सुयोग भाइको चाहिँ संयोग मिलेछ भने हामी कतै बसेर उहाँसँगै बसेर केही भलाकुसारी गर्नेछौँ, चिया कफी खानेछौँ सँगै बसेर। र त्यो पश्चात यहाँहरूलाई हाम्रो गफगाफले केही जानकारी दिने नै छ पक्कै पनि। हाम्रो गफबाट केही यहाँहरूले बुझ्नु हुने नै छ, किनकि हाम्रो दुईजनाको चिया गफ अथवा हामीसँग कोही साथी भयो भने साथी हाम्रो सर्कलको चिया गफले यहाँहरूलाई केही न केही फाइदा पुग्नेछ, पुग्नुपर्छ भन्ने हिसाबले नै म भिडियो बनाइरहेको छु। र यहाँलाई यति भन्दै गर्दाखेरि म कमेन्ट धेरै छ यहाँनिर यो भिडियोमा भएको। अब जस्तै पोर्चुगलको वर्क पर्मिट कस्तो खालको हुन्छ सर भन्नुभएको छ। वास्तवमा पोर्चुगलको वर्क पर्मिट अब यहाँहरूलाई अब कस्तो यस्तो हुन्छ भनेर चाहिँ देखाउन चाहिँ पेपरै फोटो खिचेर देखाउनु पर्ने हुन्छ। त्यो मैले सम्भव त म यहाँहरूलाई होइन जसरी पनि मलाई देखाउनु नै भएन भने म पन्ना पन्ना गरेर तपाईँ 1-2 मिनटको भिडियो बनाएर हालिदिनेछु होइन। यहाँले होइन ठिकै छ भन्नुहोस् मात्र भन्नुहुन्छ भने सुनिहाल्नुहोस् तपाईँले। वर्क पर्मिट भनेको वास्तवमा वर्क पर्मिट भनेकै कन्ट्र्याक्ट पेपर हो। या कतै पनि युरोपमा जहाँसुकै। अब यो चाहिँ तपाईँको 3 महिना, 6 महिना, 9 महिना अथवा वार्षिक गरेर पनि दिने गर्छ, यसरी कन्ट्र्याक्ट दिने गर्छ। अब कति प्रायःको म्याक्सिमम् त 3 महिनाको कन्ट्र्याक्ट दिन्छ, वर्क पर्मिट दिन्छ। त्यो चाहिँ वर्क पर्मिट भनेकै कम्पनीले अब यहाँ त पोर्चुगलमा त बिना कन्ट्र्याक्ट काम गऱ्यो भने त फाइन हानिहाल्छ, कतै गयो भने ब्ल्याक, त्यो चाहिँ ब्ल्याक भनिन्छ तपाईँलाई कन्ट्र्याक्ट बिनाको काम चाहिँ, किनकि कन्ट्र्याक्टमै त छ ट्याक्स। किनकि तपाईँले ट्याक्स तिर्ने भनेकै तपाईँको तर्फबाट 11% र 22% कम्पनीको तर्फबाट गरेर 33% ट्याक्स बुझाउने भनेकै कन्ट्र्याक्ट गरिसकेपछि पश्चात हो। त्यही हो वर्क पर्मिट भनेको। तपाईँलाई म त्यो पनि देखाउने छु, कन्ट्र्याक्ट पेपरहरू पनि होइन। सामान्य एउटा कामदार र काम दिने कम्पनी अथवा साहुसँग गरेको एक खालको सम्झौता त हो, त्यो खालको त्यही त हो। अनि त्यसले चाहिँ ट्याक्स तिर्नुहुन्छ तपाईँले अथवा हामीले तिर्छौँ। त्यो पश्चात तपाईँ लिगल्ली काम गरेको ठहरिन्छ, देखिन्छ। यही हो। त्यो पनि देखाउने छु। र यहाँहरूको इच्छा सकेसम्म भएसम्म म यहाँले भनेको कुराहरू पुरा गर्ने कोसिस गर्नेछु, त्यही हो। र अर्को एकजना साथीले सोध्नु भएको छ, विशेष एक दुईवटा कमेन्ट पढ्छु जस्तो लाग्यो तपाईँ। यो भएभरको सबै भएन भने पनि मैले जानेको यहाँ भएसम्म दिन मिल्ने जतिसम्मको एन्सर पनि दिन्छु होला सायद, अथवा कति प्रायः यहाँहरूले सोध्नुभएको कुराहरू मेरो भिडियोमा अलरेडी छ, सुन्नु होला, ध्यान दिएर सुन्नु होला, अथवा ध्यान दिएर भिडियो सरसर्ती हेर्नु होला। किनभने अब भ्लगको पाटोमा नजानु होला। भ्लगको पाटोमा जानुभयो भने चाहिँ कस्तो हुन्छ भने भ्लगमा चाहिँ अब कतै उफ्री पाफ्री गरेको भिडियोहरू, कतै रमाइलोमा जाँदाखेरि गरेकोहरू, कतिपय टाइममा चाहिँ तपाईँको मैले अब झ्याप भएको टाइममा खिचेको भ्लग भनेको छ अरे, त्यो चाहिँ एउटा फनी टाइपको भिडियो बनाउन खोजेको हो, त्यो रियालिटीमा ढाल्न पनि खोजेको हो। भ्लग रियल नै रियालिटी जोडिएको हुन्छ भ्लगमा। त्यो हिसाबले मैले यहाँलाई चाहिँ अब भ्लग मेरो कतै हिँडेको भ्लग भन्दा पनि तपाईँले यसरी नै मैले एक ठाउँमा बसेर घरभित्र बनाएको भिडियो म्याक्सिमम् चाहिँ सरस्वती हेर्नुभयो भने यहाँले पत्ता लगाउन सक्नुहुन्छ त्यहाँनिर के के लेखेको छ अथवा के के भनेको छ भन्ने कुराहरू। यहाँ कतिपय कमेन्टमा लेखेको चिजहरू भ्लगमा आइसकेको छ, म यो पनि भन्छु। अनि सोध्नु सरस्वती यहाँले सोध्नुभएको क्वेसनहरूको भिडियो म अवश्य टाइम मिलेसम्म वान बाई वान गरेर दिने कोसिस गर्नेछु, त्यही भन्छु अहिलेलाई। र मगर मधुजीले लेख्नुभएको छ, सेफ लक खुल्नेवाला छ कि छैन, के छ नयाँ नौलो खबर बताइदिनुहोस् न ब्रो भनेको छ। सेफ लक यस्तो भइरहेछ, अब यो चलिरहेछ केही समय, जस्तै सेप्टेम्बर 10, आज 17 भयो, सेप्टेम्बर 10मा चाहिँ अब सदनमा केही कुरा चलिरहेको थियो, यिनीहरूको आन्तरिक कुरा चलिरहेछ। अब सरकारले नखोल्ने अडान गरेको छ नि, केही पार्टीले खोल्ने भन्ने कुरा छ, यस्तै छ चलिरहेछ। सरकारले गर्ने निर्णयहरूमा यो नै भनेको छैन, कुन दिन मिटिङ बसेर फ्याट्ट खुल्ने पनि भन्नु, खुल्न पनि सक्छ, नखोल्न पनि सक्छ। र मेरो तर्फबाट चाहिँ नखुले हुन्थ्यो भन्ने जस्तो छ। अब यसो भनिराख्दाखेरि उहाँले किन भन्ने क्वेसन गर्न सक्नुहुन्छ, किनभने पोर्चुगलमा हामी मान्छेको चाप चाहिँ बढी भइरहेको छ, आप्रवासीको चापहरू धेरै भएको कारणले गर्दाखेरि बस्ने ठाउँ, काम गर्ने काम, बस्ने ठाउँ इत्यादि हरेक ठाउँ हरेक चिजले समस्या गरेको हिसाबले चाहिँ यो केही हदसम्म कम भएदेखि हामी सबैलाई सहज हुने थियो भन्ने हो। र कामदारको भ्यालु बढ्ने थियो, काम गर्ने मान्छेले उचित पारिश्रमिक पाउने थियो भन्ने हो। अब ब्याङ्किङ our राखिरहेको छ, 950 रुपियाँ चाहिँ पैसा पेमेन्ट गरेको छ होइन। योभन्दा अगाडि केही समय अगाडि चाहिँ ब्याङ्किङ our नराख्दाखेरि हामीले 3 भागी गरेर चाहिँ स्यालेरी उठाएको पनि त्यतिखेर हामी खुसी थियौँ। 2 वर्ष भयो हामीले बेसिक स्यालेरीभन्दा पैसा नै लिन पाइरहेको छैनौँ। त्यो हिसाबले यो भनेको त कामदारको चाहिँ कामको भ्यालु घटेको हो। किनकि तपाईँ एकजना चाहिँ रिसाएर अथवा कम्पनीसँग डिस्कस गरेर निस्किनुहुन्छ भने तपाईँको ठाउँमा 10जना मान्छे आइदिन्छ, मान्छे कम्पनीले छानी छानी मान्छे राख्न पाउनेछ। त्यो हिसाबले तपाईँको भ्यालु घटेको हो, कामको भ्यालु घटेको हो। यसको मतलब तपाईँ हाम्रो चाहिँ पसिनाको उचित मूल्य नपाउनु हो। के गर्नुहुन्छ पसिनाको उचित मूल्य नपाइसकेपछि? जति मेहनत गर्नुहुन्छ त्यसको चाहिँ पारिश्रमिक त्यति नपाइसकेपछि समस्या त्यही हो, त्यसो भएको हो। मैले त्यही भने सेफ लक नखुले हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ, सबैलाई सहज हुन्थ्यो। यो फेरि अब के जाति भन्ने जस्तो हुन्छ, त्यसो पनि नहोस्, त्यस्तो हो। र बाँकी भिडियोमा भन्दै जानेछु म क्रमशः, र यो हुँदै जानेछ। अनि अर्को भाइ सुयोग रिमाल भाइको प्रश्नको जवाफ त भइहाल्यो। उहाँले लेख्नुभएको थियो, त्यो दाजु पोर्चुगलको लुङ्गेरिया अल्मोग्राफ भन्ने ठाउँमा कस्तो हुन्छ हावापानी, अनि लिस्बनबाट कति टाढा पर्छ त्यो ठाउँ, मेरो कम्पनी छ त्यहाँ भनेर भनेको छ। ठिकै छ भाइलाई मैले भनिहालेँ, त्यो खासै टाढा होइन, 180 किलोमिटर छ। सिधै सेतोरी बसका बस पार्क बस चढेर सिधै आयो भने लुङ्गेरियामा चाहिँ झर्ने बस स्टप छ, अलि माथि छ, तर लिस्बनबाट आएको गाडी लुङ्गेरियामा तपाईँलाई रोकेर के भन्छ ओह्राल्दैन, सिधै तपाईँ अल्मोग्राफ झर्ने, अल्मोग्राफबाट तपाईँ पैदल तपाईँ अथवा कम्पनीको मान्छे कोही गाडी लिएर आउनुहुन्छ भने गाडीमा जानुहुन्छ, 2.5 मिनट लाग्छ गाडीमा, हिँडेर जानुहुन्छ 15 मिनट लाग्छ, हिँडेर ग्रुपमा आउनुहुन्छ, हिँडेर तपाईँ पुग्नुहुन्छ लुङ्गेरिया। सुयोग रिमाल भाइलाई मैले यो भने। अनि अर्को साथी जानकी बिसीले लेख्नुभएको छ, वर्किङ भिसामा आएपछि पनि आफै काम खोज्नुपर्छ र दाजु लेख्नुभएको छ। मैले भने यो यसको मैले उहाँलाई कमेन्ट ब्याक गरेको थिएँ, यसको बारेमा पछि भिडियो बनाउँछु भनेर, सर्टकट म केही भिडियोमा यसैमा थपिहाल्छु। वर्किङ भिसामा आइसकेपछि तपाईँले आफैले काम खोजेर गर्न पर्दैन, किनकि तपाईँलाई त वर्किङ भिसा दिइसकेपछि कम्पनीले पक्कै पनि कि त तपाईँको कन्ट्र्याक्ट किनेको, अघि तपाईँलाई मैले भने वर्क पर्मिट किनेको खालको कन्ट्र्याक्ट भन्ने छ, यहाँ चाहिँ वर्क पर्मिट किनेर चाहिँ त्यस्तै गरेर दलाली, अब दलालीकै कुरा आउँछ हरेक ठाउँमा होइन, त्यस्तो गरेको हो भने अलग्गै कुरा, नत्र तपाईँलाई वर्क पर्मिट भिसामा आउनुभयो भने तर स्वतः तपाईँको 3 महिना 6 महिना कति महिनाको चाहिँ वर्क पर्मिट दिएको छ, त्यो अनुसार तपाईँ आएर खुर्कै काम गर्ने हो। आइसकेपछि कार्डको प्रोसेस उहाँहरूले गरिदिनुहुन्छ, सुरुकै 1-2 महिनामा कार्ड पाउने हो। प्रोसेसमा गएपछि कति महिना लाग्छ त्यो हिसाबले तपाईँले कार्ड पाउने। त्यसको लागि वर्क पर्मिटमा जो जो आउनुभएको छ उहाँहरूको कार्डको लागि चाहिँ प्रब्लम छैन भनेर म यसरी बुझ्छु। किनकि स्वतः रूपमा पूर्ण रूपमा चाहिँ जस्तै भिजिटमा आउनेहरू, अन्य सेन्जेन कन्ट्रीबाट आउनेहरू को त बन्द, के यो चाहिँ 7 नहुने, हरेक डकुमेन्ट प्रोसेस नहुने भनेर त्यो त बन्द भइ नै सक्यो। आज पनि म वकिलकोमा गएको थिएँ, केही समय मैले वकिलसँग बसेर केही परामर्शहरू गरेँ, सामान्य कुराहरू गरेको थिएँ मैले यस्तै यस्तै विषयमा। मसँग नै केही प्रब्लम थियो, त्यही सोधीखोजी भएको थियो। आज कुरा पनि त्यही भएको थियो, सेन्जेनबाट आएकोहरू यस्तो छ जो त्यो कुनै पनि मान्य हुँदैन, डाइरेक्टै जो जुन कन्ट्रीबाट आएको पोर्चुगलको चाहिँ वर्किङ भिसा चाहिन्छ भन्ने कुराकानी भएको थियो। यस्तो भएको छ। तपाईँहरूलाई कुनै समस्या हुँदैन जो आउँदै हुनुहुन्छ। र मैले लगानीको विषयमा हरेक पटक यहाँलाई भन्ने गरेको छु, लगानी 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 भन्ने गरेको छु। लगानी यो चाहिँ एउटा कथा जस्तो भएको छ साथी। अलिकति यो लम्बिने भिडियो लम्बिँदै गएको छ। म 10 मिनटको भिडियो बनाउँछु भनेको त लगभग लगभग 16-17 मिनट भइसक्यो, तर जोडिहाल्छ यहाँनिर। यहाँनिर चाहिँ एउटा कथा भने जस्तो हुन्छ। कथा एउटा चाहिँ कस्तो भने चरालाई कथा सुनाए जस्तो भएको छ सायद। अब यस्तो हो, अब मेरो भिडियो सबैले हेर्छ भन्ने छैन, अब त्यो त्यही भएर पनि हुनसक्छ। म चाहिँ लामो मोटो रकम धेरै पैसा खर्च गरेर पोर्चुगल नआउनु होला भन्छु। अब हुन त यहाँहरूसँग चाहिँ धेरै पैसा छ भने त लगानी गरेर आउनु होला। अब त्यो फिक्स डिपोजिट गर्ने के जाति के जाति नाना भातीमा लगानी गर्नुभन्दा लगानी गरेर आएर चुप लागेर यतै बस्दाखेरि राम्रो कुरा हो। तर जसको घरमा चाहिँ 20 लाख रुपियाँ पैसा छैन भने चाहिँ त्यस्तो साथीहरूले चाहिँ त्यसरी ऋण काटेर त्यसो नगर्नु होला, किनकि 20 लाख रुपियाँ पैसा तिर्न तपाईँलाई लामो टाइम लाग्छ। कुरा त्यही हो। अब मैले पटक पटक भनेको छु, किनभने इन्कम पनि हेर्न पऱ्यो नि त 20 लाख रुपियाँ तिर्नको लागि। त्यो हिसाबले मैले त्यही भने। अनि अझै पनि मैले कथा भन्न खोजेको थिएँ, जस्तै एउटा जङ्गलमा चाहिँ चराहरू सुगाहरू धेरै सुगाहरू हुँदाखेरि सिकारी जान्छ, सिकारीले चाहिँ चराहरूलाई चाहिँ शिकार गर्छ जहिले पनि। त्यही जङ्गलमा एउटा ऋषि बसेको हुन्छ, ऋषिलाई चाहिँ त्यो चराहरू सिकारीले सखा पारिसकेपछि दया पलाउँछ र एक दिन चराहरूलाई चाहिँ एकजुट बनाएर सिकारीले चाहिँ चराहरूलाई एकै ठाउँ राखेर अनि प्रवचन सुनाउँछ अथवा बाटो बनाउनु पर्यो, यिनीहरू सिकारी आएपछि भाग्छ, यिनीहरूले सिकारीले जहिले पनि आएर डोकोमा चारो हाल्छ अनि चारो खाँदै जान्छ, छोप्छ, लान्छ, चराहरू सखाउँछ, त्यस्तो गर्छ। त्यस्तो गर्दाखेरि नजानु, त्यहाँ चाहिँ नजानु है भनेर चाहिँ ऋषिले एक दिन झुन्ड सबै चराहरू जम्मा गरेर के गर्छ भने सिकारी आउँछ अनि पासो थाप्छ, पासोमा चारो हाल्छ, गएर नखानु है भन्छ, सिकाउँछ। त्यसरी सिकाउँछ। त सिकाएपछि के हुन्छ त भने सिकारी आउँछ, चारो थाप्छ, नखानु है, त्यो चाहिँ पार के भन्छ पासोमा पस्छ, त्यहाँ नजानु है भनेर चाहिँ भन्छ। तर चराहरू जब सिकारी आउँछ, अब सिकारीको छेउमा बसेर चराहरूले के गुणगान गाउँछ, सिकारी आउँछ, पासो थाप्छ, चारो राख्छ, नजानु है। सिकारी आउँछ, पासो थाप्छ, चारो हाल्छ, गएर नखानु है भनेर चाहिँ ऊ गीत चाहिँ रुखैभरि बसेर बसेर गीत गाउँछ। अनि सिकारीलाई पनि दङ्ग, सिकारी पनि दङ्ग खान्छ, चरा के भन्छ, यो सबै ऋषिको काम हो भनेर ऋषिमाथि रिस उठ्छ। र पनि ऋषिलाई किन रिस गर्ने, एकचोटि पासो थापेर त हेरौँ भनेर चाहिँ लगेर पासो थपक्क थाप्दाखेरि पासो थापेर तलबाट चारो राखिदिन्छ सिकारीले। त्यसपछि चराहरू गीत गाउँदै गाउँदै सिकारी आउँछ, पासो थाप्छ, तल चारो राख्छ, नखानु है भन्दै दौडेर आएर चारो खान्छ र सिकारीले छ्याप्प पासोमा पारेर डोकोले छोपेर सदाको झैँ भरि डोकोभरि चारो के भन्छ चरा बोकेर जान्छ। त्यसले चाहिँ जसरी पनि शिकार गर्छ। भनेपछि अब यही टाइप भइरहेछ भनेपछि लामो मोटो रकम फसाएर नआउनु, तपाईँलाई प्रब्लम हुन्छ है भनेर यसो भन्छु। अब सोच्नेहरूले कुन गतिमा सोचेको हुन्छ, आउँछ फर्स्ट 20 लाख रुपियाँ, 22 लाख रुपियाँ, प्रत्यक्ष 22 लाख रुपियाँ तिरेर आउने साथीहरू केही हप्ता अगाडि आइपुग्यो यही अल्मोग्राफमा। अस्ति 2-3 दिन अगाडि अब मैले बोलाइनँ, नयाँ साथीहरू हुन्छ पक्कै वर्किङ भिसामा आएको, लगभग नयाँ नयाँ साथीहरू चाहिँ बेलुकी पख नयाँ लगेज घिसार्दै यहाँ झरेको, गाडीबाट झरेको मैले देखेको थिएँ केही साथीहरू। मैले बोलाइनँ नयाँ साथीहरूलाई, अब किनकि सबैजना व्यस्त हुनुहुन्थ्यो, अब म आफू पनि व्यस्त भएको कारणले मैले बोलाइनँ।
अब त्यो साथीहरूलाई सेफ इन्ट्री गर्ने बेलामा अथवा फिनान्स बनाउने ठाउँमा कतै अब नयाँ साथीहरूले कोही न कोही यही सर्कलमा बस्ने साथीले भेटाएको हुनसक्छ, एकजनाले भनेको थियो। अब विशेष छोरी मान्छे, महिला मान्छेहरू 22 लाख रुपियाँ तिरेर आएर चाहिँ बस्दाखेरि कन्टेनरको बसाइ छ, त्यो पनि मुसाले सुत्न दिन्न, डिस्टर्ब गर्छ भन्ने जस्तो कुरा। यहाँ आएपछि नपछुताउनु होला तपाईँहरू, अब सङ्घर्ष गर्नु होला बरु, जे भोक भोकै भयो भने सङ्घर्ष गर्नु होला, नआत्तिनु होला, नमातिनु होला भन्छु। किन यो त अग्रिम तपाईँहरूले सोच्नुपर्ने कुरा हो नि त, आएपछि त्यसो नगर्नु होला। अनि त्यस्तो भएपछि 20 लाख रुपियाँ भनेर टाउकोमा हात लगाउनुहुन्छ होइन, यो त देखेकै हो। त्यसो नगर्नु होला, त्यसो नगर्नु, आएपछि स्ट्रङ हुनु होला। 20 लाख रुपियाँ 4 वर्ष, 5 वर्ष, 6 वर्ष, जति वर्ष लगाएर तिरे पनि तिरौँला, डिप्रेसनमा नजानु होला, नआत्तिनु होला, नमातिनु होला, जे हुन्छ राम्रैको लागि हुन्छ। तर विशेष मोटो रकम फसाएर आउनुभयो भने तपाईँलाई 36 महिना, मैले हिसाब 18 को 36 महिना लाग्छ भनेर मैले भनिसकेको छु, यही हिसाबले लाग्छ। अब वार्षिक रूपमा चाहिँ सरकारले तलब बढाउनु भनेको 20 देखि 40 रुपियाँ, योभन्दा अगाडिको दुई पटक बढाउँदाखेरि 60-70 रुपियाँ बढेको थियो भने यसपालि 40 रुपियाँ बढ्ने निश्चित भइरहेको छ। बिचमा महँगी छ, अब तलब बढेसँगै महँगी पनि बढ्नेछ, त्यो त सबै तपाईँहरूलाई थाहा नै छ, त्यस्तो हुनेछ। त्यस्तै हो, कृपया गरेर सचेत रहनु होला, यही भनेको छु। र यहाँ आएपछि थप धेरै कुराहरू छ यहाँनिर। एजेन्टले तपाईँहरू एउटा कुरामा ढुक्क हुनुपर्ने, निश्चित हुनुपर्ने कुरा चाहिँ के छ भने तपाईँ आफैले निश्चित हुनुपर्ने कुरा चाहिँ यो छ कि जब तपाईँ आउनुहुन्छ, ब्रोकरको काम त तपाईँलाई त पोर्चुगलमा इन्ट्री गराउने मात्रै हो। पहिला कुरा तपाईँलाई भनेको नै उनीहरूले त्यही हुन्छ, किनकि तपाईँहरूको मनभित्र तन मन सबै समाज यो पोर्चुगलको भूत सवार भइरहेको छ नि त वास्तवमा भन्यो भने त। त्यस पोर्चुगल गएर कार्ड अनि कार्ड त रेसिडेन्सी, अझ के भन्छ रेसिडेन्सी त टेम्पोररीको त कुरा नै हुँदैन तपाईँहरूको। एकैचोटि पिआर के हो पिआर होइन, कुरा गर्दा गर्दा हल्का तातो तातो हुनुपर्छ तपाईँहरू। त्यो हिसाबले के हो त पिआर, पिआरको कुरा हुन्छ हो। त्यो भूत सवारको पछि लागेर तपाईँहरू आत्तिएर एकैचोटि जति नै होस् खालि टेक्न पाए हुन्छ, टेक्नुहुन्छ, टेकेपछि तपाईँ टाउकोसम्म हुन्छ। त्यसो नगर्नुहोस्, टेक्नु भयो नि त सक्यो। तपाईँ केही गुनासो दुःख गुनासो तपाईँलाई एजेन्डा पोख्नुहुन्छ, पोख्नुभयो भने तपाईँलाई सिधै जवाफ के दिन्छ भने तपाईँ अब मलाई तपाईँलाई म चिन्दिनँ, तपाईँको काम आउनु थियो आइपुग्यो, इन्ट्री गराइदियो, अब बाँकी आफै आफै खेल्नुहोस् कुद्नुहोस्। किनकि यति स्वतन्त्र देश हो, तपाईँ हरेक कुरा पनि आफै गरेर गर्नुपर्ने हुन्छ, आफैले गर्नुपर्ने हुन्छ हरेक चिजहरू, पेपर वर्कदेखि हरेक चिजहरू, हरेक अफिस कार्यालय तपाईँ आफै धाउन पर्ने हुन्छ। त वर्क पर्मिटमा आएको साथी, वर्किङ भिसामा आउने साथीहरूले त्यसो गर्न नपर्ला। हामी सेन्जेनबाट अन्य देशबाट आएको, घुम्दै फिर्दै भिजिटमा आउने हामीले चाहिँ त्यो गरौँ भने चाहिँ, अथवा तपाईँलाई पनि भोलि सबै छोडिदियो भने त्यसै गर्नुपर्ने हुन्छ। त्यसैले त्यो हिसाबले स्ट्रङ हुनुहोस्, त्यो भन्छु। पूर्वमा हात लगाएर हुनेवाला केही पनि छैन। त यहाँ झरिसकेपछि नआतिनुहोस्। तपाईँलाई उसले भनेको कुरा त पुरा गरिदिएकै छ, गलत ऊ पनि गलत छैन। म ब्रोकरले यसो गर्यो ल्याएर अलपत्र गर्यो भनेर तपाईँले यदि भन्नुहुन्छ भने म मान्दिनँ त्यो कुरामा। किनकि अलरेडी तपाईँलाई उनीहरूले सर्तै गरेको हुन्छ। हाम्रो काम भनेको 20 लाख लिए बापत तपाईँलाई यहाँबाट सकुशल कुनै बाधा बिना तपाईँलाई पोर्चुगल उतार्ने हो। उतारेपछि जसरी खानुहुन्छ खानुहोस्, बस गरेर खानुहोस्, सङ्घर्ष गरेर खानुहोस्। ठाउँै यस्तो खालको छ त तपाईँ उनीहरूले भनेको नै यही छ। तपाईँहरूले हल्का तपाईँको मनमा चाहिँ पोर्चुगलको पिआरको भूत चढेको, टिआर त तपाईँहरू भन्दै भन्नुहुन्न, सुरुको प्रोसेसको त केही गर्ने एकैचोटि माथिल्लो लेभलको ताक्नुहुन्छ तपाईँ, त्यसको भूत सवार भएर तपाईँलाई चाहिँ त्यस्तो लागेको, तर उसले ऊ पनि गलत छैन। बस यही भन्न चाहेँ मैले। हस् साथीहरू, यो धेरै बकबक धेरै भयो जस्तो लाग्यो, भिडियो लामो भयो। सम्भवतः मैले सबै यहाँहरूको केही कमेन्टहरू पढेँ र यहाँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला र सके जति यहाँले भने जतिको चिजहरू दिने कोसिस गर्नेछु। र कतिपय चिजहरू म चाहिँ विशेष एक्सपिरियन्सकै कुरा भन्ने गरेको छु। यहाँले कतिपय भास्ट चिजहरू सोध्नुहुन्छ भने पनि कोही अग्रज, मभन्दा कोही अग्रजहरू हुनुहुन्छ, उहाँहरूसँग परामर्श लिएर अथवा सरसल्लाह गरेर पनि भए पनि यहाँलाई भिडियो दिने कोसिस गर्नेछु, ताकि यहाँलाई केही हदसम्म सहज होस्, सहजीकरणको लागि मात्रै यो भिडियो बनाएको, बस केही पनि नत्र त म त के भन्छ खोला घारी यहाँबाट म त यता जाँदैछु उता जाँदैछु यस्तो गर्दैछु भन्ने खालको त्यस्तै टाइपको भ्लगहरू हुन्थ्यो मेरो। त्यही हो। अब भ्लग चलोस् नचलोस् त्योसँग मलाई सरोकार पनि छैन, एउटा इन्टरटेनमेन्ट खालको चाहिँ हो, आफैलाई हो त्यही भन्ने खालको। र पछिल्लो समयमा यहाँले भिडियोहरू यस्तै टाइपको रुचाइरहनु भएको छ र मैले यो खालको भिडियो पनि बनाउने कोसिस गरिरहेको छु। कुरा यही हो, कृपया गरेर भिडियो अन्तसम्म हेर्नुहोला। आदि आदि गरेर हेर्नु भने तपाईँले के बुझ्नुहुन्छ र मैले के के भनेको छु बोलीमा केही न केही चिजहरू बुझ्नै पर्ने हुन्छ। तपाईँहरूले यो पो रहेछ भन्ने कुरा त केही त बुझ्नुहुन्छ होला नि त। त्यो हिसाबले सरसर्ती हेर्दाखेरि तपाईँले बुझेको कुरा स्किप गर्दै जाँदाखेरि पनि फरक पर्दैन, तर केही चिजहरू सुन्नु होला, हेर्नु होला। सम्भवतः अन्तसम्म हेरे अति राम्रो। भिडियो लामो भयो, हस् त अहिलेलाई छुट्टिन्छु। नमस्ते, यहाँहरू सबैको दिन शुभ बितोस्। धन्यवाद।